नमस्ते, आज हामी सँगसँगै सुक्खा रोटी बनाऊँ है त। मलाई चाहिँ खासै सुक्खा रोटी बनाउन आउँदैन है, म ट्राई गरिरहेको छु, कहिलेकाहीँ सिकिरहन्छु कि सुक्खा रोटी बनाउनु पनि टेक्निक चाहिने रहेछ है। तपाईँहरू कति राम्रो रोटी बनाउनुहुन्छ, मलाई चाहिँ खासै बनाउनु आउँदैन। त्यो फुलिँदै फुलिँदैन थियो कि अहिले चाहिँ मैले फुलिने तरिका चाहिँ जानिरहेको छु होइन। रोटीलाई पहिला अलिकति भिजाएर राख्नुपर्ने चाहिँ प्लास्टिकमा राखेपछि सफ्ट हुँदो रहेछ। अनि मैले चाहिँ भिडियोहरू हेरेर अलिक सिकिरहेको छु रोटी बनाउनुलाई। आज चाहिँ म रोटी बनाउँदाखेरि मेरो बेलना नै मैले भेट्टाइनँ कि छोरीले चाहिँ मेरो रोटी बेल्नेमा होइन उसको स्ल्यामहरू बेलेर कहाँ कहाँ पुर्याइन्छ चाहिँ, अनि खोज्दा खोज्दा भेटाएँ। ल ठिकै छ भने यो वाटर बोतल युज गरेँ। यो वाटर बोतल युज गर्दाखेरि चाहिँ मलाई मेरो सानो बेलाको याद आयो। मेरो मम्मीले चाहिँ, मेरो आमाले भनौँ न, नाङ्लोमा होइन टक्क त्यो गहुँको पिठो चाहिँ बियरको बोतलले मजाले रोटी बनाउनुहुन्थ्यो, गोलो गोलो। मलाई चाहिँ गोलो गोलो बनाउँदैन खासै, तर आफूलाई काम चलाउनु खानुहुने चाहिँ बनाएँ भनौँ न। अनि मेरो ब्रेकफास्ट चाहिँ मैले यसरी रेडी गरेँ। साइडमा चिया अनि फ्रुटहरू अनि राजमा अनि त्यस्तो धेरै के पनि छैन। Thank you so much if you watching my video. See next video. Have a nice day. खाएँ ल भनेपछि बाई बाई।